ठुलो पानी पर्यो भनेपछि हामी निन्द्रा आउँदैन म्याडम, उही बाहिर उही भित्र गर्छौँ। अनि बच्चा पनि यो घर छोडेर अन्तारी जाउँ मम्मी बुवा भनेर हाम्रा बच्चा कराइरहेका हुन्छन्। अन्त पानी आयो भने डर लाग्दो, हामीलाई पनि डर लाग्छ, बच्चा त झनै डर मान्छन्। राति मेघ आए पनि निन्द्रा आउँदैन, बच्चा करान्छन्, आफू पनि कराइले, पुरुष केही हुँदैन भन्ने ढिक्क मन बच्चा न महिला अब मुटु हुँदैन, अनि हामी कराने अब खोला आइजाने हो कहाँनिर जाउँ भन्ने। सरकारी भवन पनि गतिलो छैन। हामी पानी आयो भने पै सरकारी भवनमा जाउँ भने पनि म्याडम सरकारी भवन पनि राम्रो छैन, यो जोखिमै छ, भिड तलिबो खुछुर छुछुर गर्छ, माथिमै सरकारी भवन स्कुल लागेको छ। चौकी भवनमा जाउँ भने चौकी तल म्याडम त्यस्तै छ, वरि खोलै पोरि खोलै चौकीलाई झनै असजिलो छ, चौकी पनि एक कुरो त्यो जोखिममै छ। हामी सबै जोखिममा परेका छौँ म्याडम। अब के गर्ने, राति पानी पर्यो भनेपछि म्याडम यो अहिले सानो छ पानी, भोलि ठुलो आएर अन्त यस्तै गरेर यस्तै गरिकन खोल पछाडि पार्यो म्याडम।
हिजो त्यत्रो पानी पर्यो, अब यो खोलाको बस्तीले गर्दाखेरि हामीलाई पुरा यहाँ जोखिमपूर्ण छ। त्यही भएर हामीलाई यहाँ तटबन्धनको आवश्यकता थियो। कति गाउँपालिकासँग माग गरियो, वडामा माग गरियो, अब सङ्घ प्रदेशले भन्दाखेरि पनि सुन्दै सुनिदिँदैनन्। यहाँको बाटो थियो मर्मत, अनि त्यो पनि बनाइयो। लगत्तै हाम्रो यहाँ सिँचाइ अलिक गाह्रो थियो, सिँचाइ यहाँ बिच बाटोमै नै लगेर उ गरिकन छाडिदियो। अनि यसमा जेएसएस संस्थाको धेरै ठुलो हात छ। यसमै पनि अब हामीले यो विपदको हामीले 8वटा औजार पायो, घैँटी, सब्बल, बिल्छो, अनि यो हामी यहाँतिर नङ्ग्रे भन्छौँ, यस्तो 5वटा नङ्ग्रा गरेको, अनि एउटा फाउडो, अनि आरी, अनि आँसी, त्यस्तै कृषि औजार हामीले गरिकन पायो। डोरी र लाइफ ज्याकेट यो एकजनाको घरमा राखौँ भनेपछि चोरी हुन्छ। अनि त्यो भएर हामीले यो सेफको लागि भोलि बिहान कुन बेला कतिखेर के आइपर्छ भनेर हामीले यो अहिले यहीँ स्थानीय प्रहरी चौकी छ, यहीँ त्यहीँ चौकीमा राखिराखेका छौँ।
भदाभदा ठाउँ हो। पहिला 79भन्दा अगाडि त्यो 79 असोजको 18 गते आएको बाढीले जुन धेरै क्षति भयो। त्यसपछि साउनको 6 गते 7 गते समूह गठन गऱ्यौँ, तारापानी समूह गठन गऱ्यौँ। यसलाई कसरी रोकथाम गर्ने भनेर हामीले माथि बोट बिरुवा लगायौँ। पहिला यो रोकथाम गर्नलाई बोट बिरुवा लगायौँ। त्यसपछि हामीले अनि सुरु हाम्रो ऊ आयो, औजार दियो, कुटो, गैँटी, कोदालो, सब्बल, बिल्छा, लौरेसी सबै बिल्छा सब दियौँ। एक खोजे एक नपाइने, एक खोजे एक नपाइने, गाउँघरमा औजारै पाइँदैन थियो। त्योभन्दा पनि यो सिँचाइ आएछ, सिँचाइ हाम्रो संस्थाले यो सिपिन्डी दियो। अहिले यो पैसा आर्थिक दिन गाउँपालिका पनि गाउँपालिका दियो, पुरा आशा गरेर सिँचायो, अहिलेसम्म गाउँपालिकाले पैसा दिएको छैन। संस्थाले सिपिन्डी दियो, मालमेटो दियो, हामीले बनाइसकेको कुरो सिँचाइभन्दा अहिले पुरा आशा अहिले वर्षमा अहिले रोपाइँ सबै तरकारी खेती आलु सब यही सिँचाइ लाभान्वित छन् जनता। एकदम यो क्लियर भयो। जुत्ताको तालिमले जुत्ता सिलायो, जुत्तामा हामी फाटो जुत्ता हामी त्यसै फाल्दछौँ। अहिले त्यो फाटो जुत्ता सिलाएर पनि हामीले केही आश पनि त्यो पनि हाम्रो बचत भयो। 100-150 तिर्छौँ हामी, जुत्ता सिलाउँछौँ, एक महिना 2 महिना चल्छ, अनि फेरि बल्ल नयाँ जोड किन्न सक्छ।
समूह हामीलाई त अब संस्थाले जिम्मा लगाएको छ। सामान्य लाइफ ज्याकेट छ, डोरी छ हजुरको, त्यहाँदेखि लिएर यो गैँती साबेलहरू, स्ट्रेचर, त्यहाँबाट पन्चु रेनकोटहरू, त्यहाँबाट हजुरको यो तिरपालहरू, अन्य सबै उद्धारको सामानहरू छ। त्यहाँनिर विपदमा आउने बेलामा तुरन्त जति कति होस् छिटो छरिदो लागि सदुपयोग होस् भनेर यहाँ हाम्रो सामान सबै जिम्मा लगाउनु भएको छ। त्यही भएर हामीले पनि अब नजिकै विपद पर्ने बित्तिकै जसलाई अब छिटो छरिदो हुन्छ त्यो उद्धारको सामग्री त्यो व्यवस्थापन गर्नलाई हामीले चाहिँ गरेका छौँ। पहिरो जोखिम छ, पानी पऱ्यो भने माथिबाट चाहिँ ढुङ्गा झर्ने चाहिँ बढी जस्तो सम्भावना चाहिँ छ।
म आफै सरकारको प्रमुखको नाताले म तिनै तहको सरकारसँग म के चाहिँ भन्न चाहन्छु भने यो सरकारले चाहिँ यो एनजिओहरू जो प्राइभेट सेक्टरहरू छ, प्राइभेट सेक्टरसँग सहजीकरण गर्न जरुरी छ। जसै हामीले चाहिँ थुप्रै चाहिँ पूर्वाधारका कामहरू गर्न नेपाल सरकारले नै मात्रै नभ्याइकन यो जो प्राइभेट सेक्टर छ, प्राइभेट सेक्टरलाई पनि सहजीकरण गरेर प्राइभेट सेक्टर पनि यस्ता यी चाहिँ पूर्वाधारको चाहिँ कामहरू नभइसकेका चाहिँ जो यी पालिकाहरू छन्, जो भूगोलहरू छ, पछाडि परिएको पारिएको जो भूगोल छ, यो भूगोललाई चाहिँ विकास गर्नका निमित्त प्राइभेट सेक्टरलाई सहजीकरण गरेर चाहिँ यहाँ चाहिँ के भन्छ, यहाँ चाहिँ सहजीकरण गरेर यो कार्यक्रम लागू गर्नुपर्छ जस्तो लाग्छ मलाई।